निर्वाचित सांसदहरूको अभिमुखीकरण कार्यक्रममा रास्वपा सभापति रवि लामिछानेले दिएको संयमित अभिव्यक्तिले यतिबेला धेरैको ध्यान खिचेको छ। मूलत आफ्ना सांसदहरूलाई उत्तेजना र उन्मादमा नआउन दिएको निर्देशन, पुराना दल र उपलब्धिप्रति कृतज्ञ हुन गरिएको आग्रह र समग्र मुलुकको भविष्यमा ध्यान दिन गरिएको आह्वानले धेरैलाई चित्त बुझ्यो। 2079को निर्वाचनपछि छोटो समयका लागि दुई पटक सरकारमा पुगेको रास्वपा र सभापति रवि लामिछाने स्वयं पनि त्यस यता लामो समयसम्म पुराना दलप्रति धेरै नै आक्रामक सुनिएको थियो। सभापति लामिछाने आफै पनि सामाजिक सञ्जालदेखि आफ्ना सार्वजनिक अभिव्यक्तिसम्ममा पुराना दल र नेताप्रति आक्रामक बनिरहनुभयो। तर हालै सम्पन्न निर्वाचनमा 2/3 नजिकको ठूलो जितले उहाँलाई अपेक्षा गरे भन्दा बढी संयमित बनाएको उहाँका अभिव्यक्तिले प्रष्ट पार्छन्। यी अभिव्यक्ति जिम्मेवार, परिपक्व र सौहार्द सुनिए। यसले अब रास्वपाले विगतमा जस्तो मतको दम्भले साना दललाई पेल्ने र कतिपय नीति निर्माणका प्रक्रियामा बेवास्ता नै गरेर जाने प्रवृत्ति समात्दैनन् भन्ने आशा पलाएको छ। प्रतिशोध होइन, परिणामको राजनीति। विगतमा सदन र सडकमा उनीहरूले भोगेको शास्ति र लगाएका आरोपहरूका बावजुद अहिलेको सम्बोधनमा हामी कसैलाई सिद्ध्याउन आएका होइनौँ, देश बनाउन आएका हौँ भन्ने आशय झल्किएको छ। यसले के संकेत गर्छ भने रास्वपा अब पुरानो तिक्ततामा अल्झिनुभन्दा पनि डेलिभरी अर्थात् नतिजामा केन्द्रित हुन चाहेको देखिन्छ। लोकतान्त्रिक शिष्टता। राजनीतिक दलहरू शक्तिशाली हुँदा अक्सर अरूको अस्तित्वलाई इन्कार गर्छन्, तर लामिछानेले आफ्ना सांसदहरूलाई संयमित र जिम्मेवार हुन दिएको निर्देशनले संसदमा एउटा मर्यादित प्रतिपक्ष वा सत्तापक्षको भूमिका कस्तो हुनुपर्छ भन्ने नयाँ भाष्य निर्माण गर्न खोजेको प्रष्ट हुन्छ। कमजोर पक्षलाई चेपुवा शैलीको अन्त्यको बाचा। साना वा कमजोरलाई पेल्ने संस्कारलाई चिर्नका लागि उहाँले आफ्ना प्रतिनिधिहरूलाई अहंकार मुक्त हुन आग्रह गर्नुभएको छ। यो केवल भाषणमा मात्र सीमित भएन र व्यवहारमा उत्रियो भने यसले अन्य पुराना दलहरूलाई पनि आफ्नो कार्यशैली सुधार्न नैतिक दबाब दिन सक्छ। रास्वपाबाट अबको चुनौती र अपेक्षा। सभापति लामिछानेको संयमताको बावजुद ठूलो संख्याका नवप्रवेशी सांसदहरूलाई मूलत राजनीतिक साक्षरता अपरिहार्य देखिएको छ। राजनीतिक साक्षरता अरू कुनै विश्वविद्यालय स्तरीय योग्यता भन्दा फरक कुरा हुन् भन्ने कुरा लामिछानेले आफूले जति बुझ्नु भएको छ र पछिल्लो अभिव्यक्तिमा त्यसलाई सार्थक रूपमा प्रस्तुत गर्नुभएको छ, त्यसको केही अंश समेत अरू सांसदहरूले मनन गर्दै जाने हो भने अबको संसद संस्कार, सद्भाव र सम्भावनाले भरिने देखिन्छ। तर निर्वाचन अघि उम्मेद्वारका रूपमा कतिपयले दिएका अभिव्यक्ति, अघिल्लो संसदमै पनि रास्वपाका केही सांसदहरूमा देखिएको आक्रोश जस्ता कुरालाई न्यूनीकरण गर्दै जानुपर्ने आवश्यकता भने